Praise the Lord, hallelujah. अब समय आएको छ प्रवचन सुन्ने उहाँको जुन शक्तिशाली परमेश्वरले गर्नुभएको कार्यहरू, हामीप्रतिको योजनाहरूलाई हामी सुन्नेछौँ। उपस्थित आदरणीय प्रभुका दास दासनीहरू, हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई म अभिवादन गर्न चाहन्छु। जय मसीह। आजको दिन परमेश्वरले फेरि पनि हामीलाई दिनुभएको छ, यो हाम्रो खुसीको कुरा हो अनि हामीले गर्व गर्नुपर्छ अनि प्रभुको महिमा गर्न हामी अपराह्नदेखि यस बेलुकी घडीसम्म हामी यहाँ रहनेछौँ र आशा गर्छु, मलाई लाग्छ सबैजना ठिकै हुनुहुन्छ। तर विगत दिनमा धेरै अनर्थ घटनाहरू हामीले सुन्यौँ होइन, हामी त्यसमा सहभागी छौँ। आज अलि चाँडै हामी सङ्गति सिद्ध्याउने हामीले निर्णय पनि गरेका छौँ र हाम्रो माझमा प्रभुभोज छ, स्पेसल अफरिङ छ, प्रवचन छ। सकेसम्म संक्षिप्त रूपमा म हजुरहरूलाई बुझाउन चाहन्छु अनि परमेश्वरको प्रवचनलाई मनन चिन्तन गर्नेछौँ, उहाँप्रतिको हामीलाई गर्नुभएको प्रेमको बारेमा। पावर पोइन्टमा यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि आजको शीर्षक छ हाम्रो जीवित आशा, परमेश्वरमा हाम्रो जीवित आशा। यो विषयलाई मैले बनाएको छु अनि our living hope is in God भनेर मैले बनाएको छु। अनि हामीले सधैँ पढिरहेको यो परमेश्वरको प्रवचन पवित्र शास्त्र बाइबलबाट, तर हामीले जब हामी मनन चिन्तन गर्छौँ, हामी यसलाई गम्भीर रूपमा लिन्छौँ, सोच्छौँ भने यो एकदमै मेजर रूपमा, गम्भीर रूपमा जान्छ। हामीले लिने कुन प्रकारले हो त्यो हामी आफूमा निर्भरता हुन्छ। एउटै प्रवचनले धेरै आशिष हुन्छन् भने धेरैले नबुझ्न पनि सक्छन्, तर अब हामी आफैमा तपाईँले चाहिँ ध्यान दृष्टि लाएर चाहिँ हामीले चाहिँ एकदमै मनन चिन्तन गऱ्यौँ भने पक्कै पनि हामी बुझ्छौँ। पत्रुसको पुस्तकबाट हामी हेर्नेछौँ। यहाँनिर चाहिँ हाम्रो जीवित आशा परमेश्वरमा भनेर आज छ अनि our living hope is in God. पहिलो पत्रुस 1:3 पददेखि हामी हेर्नेछौँ। हामीले सधैँ पढेको यो बाइबल हो, बाइबल खण्ड हो। यहाँनिर यो पुस्तकबाट हामी के पाउँछौँ भने पत्रुसले रोमको मण्डलीलाई लेखेको पत्र हो, सुनाएको प्रवचन हो कि परमेश्वरमा कसरी स्थिर रहनुपर्छ, अटल रहनुपर्छ, विश्वासमा कसरी दृढ रहनुपर्छ भन्ने कुरालाई एकदमै हौसला दिन्छ रोमको मण्डलीलाई। सतावटको बेलामा, दुःखको बेलामा, हरेक परिस्थितिहरू, परीक्षाहरू हाम्रो जीवनमा आउँछ, त्यतिखेर परमेश्वरप्रति हामी कति विशेषज्ञ भएर हामी जिउनुपर्छ भन्ने कुरालाई फोकस दिएको छ। र अहिलेको सिचुएसन पनि त्यस्तै छ, यो संसार त्यस्तै हो, हामीलाई थाहा छ अनि हाम्रो परिस्थितिहरू पनि हामीलाई थाहा छ। तर पनि हाम्रो परमेश्वरसँगको हाम्रो सम्बन्ध कसरी राख्नुपर्छ भन्ने कुरालाई एकदमै मध्यनजर दिन्छ। अब हामी हेरौँ परमेश्वरको प्रवचनबाट। तपाईँले आफ्नो बाइबल पढ्न सक्नुहुन्छ, विभिन्न ट्रान्सलेटर बाइबलहरू छन्, धेरै ध्यान दिनुपर्छ हामीले। कति झुटो शिक्षाले ट्रान्सलेट गरेको बाइबल छन्, त्यो सजिलो हुन्छ र हामी चलाउँछौँ, त्यो एकदमै ध्यान दिनुहोस्। नेपाल बाइबल सोसाइटीको बाइबल एकदमै राम्रो छ होइन, न्यू किङ जेम्स भर्सहरू एकदमै राम्रो छ। धेरै मात्रामा एनआइभी, अमेरिकन स्ट्यान्डर्ड इङ्ग्लिस पढ्छु म, नेपालीमा इङ्ग्लिसमा पढ्दाखेरि त्यो सरल इङ्ग्लिस चाहिँ एकदमै राम्रो। यहाँनिर नेपालीमा यसरी लेखेको छ, पहिलो पत्रुस 1:3 पदमा, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। यहाँनिर पत्रुसले के भन्छन् रोमको मण्डलीलाई भने यसरी व्याख्या गर्छन् कि परमेश्वर चाहिँ धन्यका हुनुहुन्छ जो चाहिँ हामीलाई जीवित आशा दिनुभयो, जो प्रभु येशू ख्रीष्ट चाहिँ हामीप्रति संसारमा हामी मानव जातिको निम्ति उहाँ क्रुसमा मर्नुभयो र पुनरुत्थान हुनुभयो, जीवित हुनुभयो, त्यो चाहिँ हाम्रो लागि जीवित आशा उहाँले दिनुभएको छ भनेर भन्दै हुन्छ रोमको मण्डलीलाई। बुझ्नुभयो नि? अनि त्यो चाहिँ हाम्रो निम्ति पनि हो। आजको प्रवचनबाट यो हेडलाइन शीर्षकबाट हेर्दाखेरि हाम्रो युट्युब अनि फेसबुक सेयरबाट पनि भइरहेको छ मलाई लाग्छ। यदि तपाईँहरूले हामी जो कोही पनि जुनै धर्ममा तपाईँ आस्था राख्नुभएको छ त्यो ठिकै छ, तर तपाईँप्रति जो कोहीप्रति आशाविहीन हुनुहुन्छ आफ्नो बारेमा, भविष्य फ्युचरको बारेमा, यो जीवनको बारेमा भने चाहिँ यहाँ रोमको मण्डलीलाई, रोमीहरूलाई पत्रुसले भन्छन् कि परमेश्वर पिता धन्यको हुनुहुन्छ जसले चाहिँ हामीलाई जीवित आशा दिनुभयो। आशाविहीन, निराशा जीवन, दुखी जीवन, निराश भएर हिँड्दै हुनुहुन्छ भने सबै मानव जातिको निम्ति यो स्वर्ण अवसर हो परमेश्वरबाट कि प्रभु येशू ख्रीष्ट र परमेश्वर चाहिँ धन्यको हुन्छ जो हाम्रो निम्ति मर्नुभयो र पुनरुत्थान हुनुभयो भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। यदि तपाईँ यस्तो आशाविहीन भएर हिँड्दै हुनुहुन्छ भने, धेरै धर्म कर्म पूजापाठ गरेर सेवा गरेर हिँडेर पनि तपाईँ आशाविहीन हुनुहुन्छ भने परमप्रभु परमेश्वर यही भन्नुहुन्छ, आह्वान गर्नुहुन्छ, तपाईँहरू नजिकको चर्चमा पाइक पर्ने ठाउँमा तपाईँ गएर अथवा गड वर्सिप क्रिस्चियन चर्च हाम्रो युट्युबबाट प्रसारण छ, हाम्रो एड्रेस ठाउँ ठेगानाहरू वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ र अनि आफ्नो आशालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ परमेश्वरमा विश्वास गरेर। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाने किसिमका छन्। जो चाहिँ आफ्नो जीवन बारेमा नास्तिक रूपमा तपाईँ सम्झिनु हुँदैछ भने त्यो चाहिँ गलत हो। जो ईश्वरले मानव जातिलाई सृष्टि गर्नुभएको चाहिँ एउटा विशेष योजनाद्वारा सृष्टि गर्नुभएको छ अनि त्यो योजनाभित्र हामी सबै मानव जाति पर्छौँ। फेरि पनि म भन्छु, धर्मको कुरालाई म ल्याउँदिनँ, तपाईँ यस्तो धर्म उस्तो धर्म त्यसलाई म विश्लेषण गर्दिनँ, तर 4000 भन्दा बढी धर्महरू संसारमा छन्। तर यहाँनिर परमेश्वरले मानव जातिको बारेमा कुरा गर्दै हुनुहुन्छ। यहाँ के भन्नुहुन्छ भने फेरि पनि म दोहोऱ्याउन चाहन्छु, स्वर्गमा तिमीहरूका निम्ति साँच्चै राखिएको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाने किसिमका छन्। यहाँ उत्तराधिकार भनेपछि हकवाला, परमेश्वरमा सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरसँगको हाम्रो हकवाला सम्बन्धको कुरालाई यहाँ जोडिएको छ। यहाँनिर चाहिँ निराश भएर, आशाबिन भएर, एक्लोपन भएर यस्तो कुराहरू सोच्दै हुन्छन्। यहाँ चाहिँ के भन्छन् भने रोमको मण्डलीलाई पत्रुसले यस्तो खालको परमेश्वर हुन्छ जो चाहिँ उत्तराधिकार दिनुभएको छ। उत्तराधिकारको रूपमा हामीलाई लिनुहुन्छ, अविनाशी, विशुद्ध भनेको एकदमै पवित्र, अनि नओइल्याउने भनेको के बुझ्नुहुन्छ? नओइल्याउने अजम्बरी, अनन्तसम्मको कुरालाई, त्यो इटर्नल कुरालाई, अनन्त अनन्तसम्मलाई त्यो कुरा देखिन्छ। नओइल्याउने भन्ने बित्तिकै निर्जीव होइन, जीव, सधैँभरि जीव रहने भनेको जीवित रहने। हाम्रो त्यो टेलक्स जीव होइन, जीवित रहने, जिउँदो रहने, यो कुरालाई गर्दै हुन्छ। परमेश्वरले त्यस्तो दिँदै हुनुहुन्छ। हालेलुया। विश्वास गर्ने प्रति त एकदमै तपाईँ हामी त गर्व गर्छौँ, तर अरूको निम्ति पनि, सबैको निम्ति। यदि तपाईँले हाम्रो भिडियोहरू हेर्नुहुन्छ भने चासो गर्नुहोस्, बाइबल पढ्नुहोस्। यो सबै संसारमा भएका मानव जातिको निम्ति परमेश्वरले राखिदिनु भएको यो उत्तराधिकार इनामहरू हुन्। तर यसलाई विश्वासद्वारा मात्रै ग्रहण गर्न सकिन्छ, एक्सेप्टेबल हुन्छ, नभए हुँदैन। न त हाम्रो सम्पत्तिले हुन्छ, न त हाम्रो भौतिक कुराले हुन्छ, न त हाम्रो एजुकेसन क्वालिफाई हरेक कुराले हुन्छ। यो चाहिँ हाम्रो विश्वास परमेश्वरप्रतिको आशाद्वारा मात्र हामीले यो प्राप्त गर्न सक्छौँ। यसैले यहाँ परमेश्वरको प्रवचन र पत्रुस भन्नुहुन्छ कि यो चाहिँ यस्तो प्रकारको छ जो चाहिँ नओइल्याउने हो भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि यो चाहिँ तपाईँ हाम्रो निम्ति, विश्वास गर्नेहरूको निम्ति हो भनेर उहाँले भन्नुहुन्छ, जो चाहिँ नयाँ गरेर जन्मिएका निम्ति हो भन्नुहुन्छ। पहिलो 1:3 पदमा भनेअनुसार नयाँ गरेर जन्मिएको निम्ति हो भन्नुहुन्छ। र हामीले यसलाई आफूलाई नै मूल्याङ्कन गरौँ, तपाईँ हामी आफै यसलाई मूल्याङ्कन गरौँ र अनि अगाडि बढौँ। म धेरै लामो व्याख्या गर्दिनँ, छोटो छोटो भनेर प्रभु भोजमा म जान चाहन्छु र यसलाई म फेरि पछाडि यसलाई फेरि अलिक गम्भीर गहिरो रूपमा म लान चाहन्छु। यो एकदम गम्भीर छ। यो जस्ट तपाईँले यो हप्ता चाहिँ यसलाई लेसन पाठको रूपमा लिनुहोस्, अर्को हप्ता अझै हामी डिपली जानेछौँ यसमा है त। र 5मा नेक्स्ट पेजमा आखिरी समयमा प्रकट हुनु आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। यो माथिदेखि तलसम्म हेऱ्यो भने परमेश्वरको अनुग्रह, परमेश्वर पिता धन्य हुनुहुन्छ भन्ने कुरामा समावेश गरेर चाहिँ यो 5 पदले के भन्छ भने अझै यहाँनिर चाहिँ आखिरी समय भनेको अन्तिमका दिनहरूमा, अन्तिम समय घडीसम्ममा पनि मुक्तिको निम्ति तिमीहरूको निम्ति विश्वास परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको छौ। यो विश्वास यति महत्त्वपूर्ण छ। अनि परमेश्वरमा आखिरी समयमा प्रकट हुनु आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित छौ भनेको आफूलाई असुरक्षित महसुस हुने यस्ता खालका कुराहरू छ भने चाहिँ बाइबलमा स्पष्ट गरिएको छ चाहिँ तिमीहरू चाहिँ परमेश्वरमा सुरक्षित छौ। हाम्रो जीवन परमेश्वरमा सुरक्षित छ। हाम्रो यो जीवन पछाडि अर्को जीवन, अनन्त जीवन सुरु हुन्छ। यसको मतलब मान्छे अजम्बरी त कोही पनि छैन, यो संसार त छोड्नुपर्छ। हाम्रो यो पापमय स्वभाव शरीर यस्तै त जानु सक्दैन। तर यहाँनिर के भन्छ, तर तिमीहरूको जीवन सुरक्षित छ भन्नुहुन्छ कि परमेश्वरमा हामी सिधै जान सक्छौँ हाम्रो विश्वासद्वारा। बुझ्नुभयो नि कुरा सबैभन्दा। यदि तपाईँ हाम्रो विश्वास ढलपल छ भने चाहिँ तपाईँले निश्चित नगर्नुहोस्, आफ्नो विश्वासलाई मजबुत बनाउनुहोस्। परमेश्वरको प्रवचनबाट यही सल्लाह छ। यदि तपाईँ परमेश्वरको वचनबाट तलमाथि हुनुहुन्छ, अनाज्ञाकारी हुन्छ, तपाईँले चाहिँ एउटा देखावटी रूपमा पनि गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो विश्वासलाई बनाउनुहोस्। अब आफ्नो विश्वासलाई स्ट्रङ बनाउनुहोस्। बनाउँदै जाने क्रममा तपाईँको विश्वास स्ट्रङ भएपछि परमेश्वरले हामीलाई एक्सेप्ट स्वीकार गरिहाल्नुहुन्छ। तर विश्वास हाम्रो ठिक छैन भने परमेश्वरले स्वीकार्नुहुन्न, उही मण्डलीले हामीले स्वीकार गरे मात्र हो, त्यति मात्र मानिसहरूले स्वीकार गर्ने मात्र हो, परमेश्वरले स्वीकार गर्न सक्नुहुन्न। किनकि विश्वासलाई उहाँले तुलना गर्नुहुन्छ, हाम्रो विश्वास कस्तो छ भन्ने कुरालाई राख्नुहुन्छ। अनि त्यो विश्वासद्वारा नै हामी चाहिँ सुरक्षित हुन्छौँ भन्नाले हामी सिधै स्वर्गमा जान सक्छौँ यो जीवन पछाडि। कुरो त्यो छ। पत्रुसले त्यही कुरा भन्छन् रोमको मण्डलीलाई। उनीहरूमा आशा हराउँदै गएका कुराहरू, धेरै सङ्घर्षका कुराहरू, रोमी साम्राज्यको शासनका कुराहरूमा उनीहरू एकदमै दुखित थिए। तर पत्रुसले के भन्छन् भने हौसला दिन्छन्, त्यस्तो होइन, हाम्रो परमेश्वरमा यस्तो हुनुहुन्छ, हाम्रो परमेश्वरको योजना छ हामीप्रति, उहाँले हामीलाई जीवित आशा दिनुभएको छ, हामी विश्वासद्वारा चाहिँ उहाँसँगको हाम्रो उत्तराधिकार छ। हालेलुया। बाउको हाम्रो समय समयमा हाम्रो लिडर गोलेजीले हुन्छ नि, बाउको सम्पत्ति छोराको हुन्छ नि, त्यो चाहिँ हकवाला हो, त्यो चाहिँ उत्तराधिकार हो। उहाँले बेला बेला भन्नुहुन्छ, उहाँको पनि उत्तराधिकार छ, अब त तपाईँले पनि गाह्रै पर्नुहुन्छ। परमेश्वरले त्यही भन्दै हुन्छ यो रोमको मण्डलीलाई, पत्रुसले त्यही भन्दै हुन्छ, उत्तराधिकार हो परमेश्वरको, हाम्रो त त्यस्तो पो छ त कुरा त। अनि सुस्त भएर हुन्छ विश्वासमा, सङ्गतिमा ढिलो गरेर हुन्छ, सङ्गतिमा नआएर हुन्छ। अनि त्यो कुराहरू रोमको मण्डली उनीहरू निराश भएका थिए, शासन पुरा दुःख, उनीहरूको जीवन दर्दहरू थियो। अनि पावलले त्यही कुरा नै बताउँछन् स्पष्टसँगले, परमेश्वर यस्तो हुनुहुन्छ, हाम्रो विश्वास। उनीहरूको आशा हराउँदै गएको थियो, विश्वासहरू लोप हुँदै गएको थियो। त्यतिखेर अनि भन्छन् होइन त्यसो, परमेश्वर यस्तो हुन्छ, उहाँ अनुग्रही कृपालु परमेश्वर हुन्छ भनेर भन्नुहुन्छ। धेरै वर्ष विश्वास गरेको बित्दै गएपछि मैले देखेको छु धेरै मानिसहरू कमजोर कमजोर हुँदै गएको, विश्वासमा सङ्गतिमा हराउँदै गएको देखेको छु, अनुभव गरेको छु। मैले मानिसहरूमा अध्ययन गर्छु र मानिसको जीवनलाई तुलना कम्पेयर गर्छु। तर म भन्छु, तपाईँहरूले त मेरो जीवनलाई देखेर पनि तपाईँहरू त एकदमै हौसला हुनुपर्ने जस्तो लाग्छ मलाई, किनकि कति वर्ष विश्वास गरेको र पनि म मेरो जस्तोको त्यस्तै छ, अझै मेरो आत्ममनोबल बढ्छ। मभन्दा खुङ्खार खुङ्खार लिडरहरू म तयार गरौँ भन्ने म चाहन्छु। अहिलेको करेन्टली यो चर्च फ्यामिलीभित्र यहाँनिर अस्ति त हेरिहाल्नु भयो, गवाईहरू सुन्नुभयो तपाईँहरूले त, जीवित गवाई 25th एनिभर्सरीमा, चर्च एनिभर्सरीमा। म त्यही चाहन्छु यस्तो खालको लिडरहरू तयार हुन् कि संसारलाई, संसारका मानिसहरूलाई परमेश्वरको सन्देश लाने यस्तो खालको व्यक्तिहरू हुन् भन्ने म चाहन्छु। अनि परमेश्वर पनि त्यही चाहनुहुन्छ, हाम्रो चर्च त्यही चाहन्छ। त्यसैले कहिले आफूलाई थकेको महसुस, एमर्जेन्सी केही भएर कहीँ गयो भने मात्र मेरो अरू सेवा छुट्छ, नभए जहिले पनि परमेश्वरसँग मेरो गुणगान हुन्छ। मेरो काममा, हरेक म हिँड्ने यात्रामा, मेरो यो यसमै नै त्यही कुरा खेल्छ। कुरा खेल्दा खेल्दा कोही त एक्जिटै बिर्सिन्छु। साँच्चै कुरा भनेको मैले, तपाईँ विचार गर्नुहोस्, धेरै कुरा यहाँ खेल्यो भने एक्जिट सधैँ बिर्सिन्छ, फेरि युटर्न गरेर आउँछु जिपिएस लिएर फेरि घुमाएर। अरू कुरा होइन, परमेश्वरको कुरा सोच्छु म, फ्युचरको, मेरो नानीहरूको, मण्डलीको नानीहरूको बारेमा सोध्छु म, कसरी उनीहरूलाई इक्विप गर्ने, मण्डलीलाई कसरी इक्विप गर्ने, कसरी चाहिँ प्रभुको काममा अगाडि बढाउने, त्यो खालको मेरो एकदमै चिन्तन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ किनकि हामीले अनुभव गरेका छौँ, परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, जो चाहिँ हामीले संसारका देवी देवताले हामीले त्याग्दाखेरि परमेश्वरले अँगाल्नुभयो, हामीलाई स्वीकार्नुभयो। कुरा बुझ्दै हुनुहुन्छ नि, गहिरो कुरा गर्दैछु म। भूत पिशाचले दुःख दिएको बेलामा, हाम्रो सम्पत्ति पनि सकिसकेको अवस्थामा परमेश्वरले हामीलाई अँगाल्नु, हामीले तिरस्कार गरेको परमेश्वरलाई, घृणा गरेको परमेश्वरलाई कहिले पनि तिमीले मलाई घृणा गर्यो यस्तो भन्नु भएन, हामीलाई अँगाल्नु भएर कति धेरै ठुलो माया दिनुभयो, आज जीवित आशा हामीलाई दिनुभएको छ, अनन्त अनन्तको उत्तराधिकार दिनुभएको छ। पत्रुसले त्यही कुरा भन्छन् रोमको मण्डलीले। आज पनि तपाईँ हामीलाई परमेश्वरको सन्देश त्यही नै छ, निरन्तरता त्यही छ। Praise the Lord, hallelujah. अर्को नेक्स्ट 6मा, अर्को पेजमा जानेछौँ। त्यहाँ के भन्नुहुन्छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि उहाँले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। पत्रुसले के भन्छन् रोमको मण्डलीलाई? मैले अघि भने धेरै सङ्घर्ष चुनौती थियो उनीहरूको जीवनमा। हामी आज सबै फेसिलिटी भएर यहाँ साह्रै सुस्त भएको मलाई महसुस लाग्छ क्या, धेरै बेनिफिटहरू भएर हाम्रो जबहरू गाडीहरू सबै भएको कारणले गर्दा पनि हो कि जस्तो पनि लाग्छ मलाई, पैसा प्रशस्त भएर पनि हो कि जस्तो लाग्छ, सुस्त भएको हामी त्यति प्रभुको कुरा नगरेको हो कि जस्तो मलाई लाग्छ, फिल हुन्छ। म आफैलाई पनि, तपाईँहरूलाई भनेको होइन, म आफैलाई त्यस्तो फिल हुन्छ। यहाँनिर के भन्छन्, दुःख सङ्घर्ष तिमीले गरिरहेको छौ हो, तर यो केही समयको लागि मात्र हो, सधैँभरिको लागि होइन। सधैँभरि त हाम्रो परमेश्वरमा हुन्छ। यहाँ त्यही कुरा पाल्नुहुन्छ कि तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्दछौ। हामीलाई समस्या छ, धेरै कुरा समस्या छ, फाइनेन्सको समस्या छ, होइन, दुःख बिमारको समस्या छ, विभिन्न कुराको सतावटको हुन सक्ला, अभाव खाँचोको निराश होला, तर यो थोरै समयको लागि मात्र भन्नुहुन्छ यहाँनिर रोमीको मण्डलीलाई, यो थोरै समयको लागि मात्र हो। तर सबैभन्दा अनन्त अनन्त हुने कुरा त जहाँ परमेश्वर राज्य, उहाँ हामी शान्ति र आनन्दसँग बस्नुपर्छ। यहाँ दुःख कष्ट छ, रोमी साम्राज्यले तिमीलाई सताएको छ, दुःख दिएको छ, अभाव भयो, निराश भयो, बिरामी भयो, उपचार भएन, तर जुनी जुनीभरिको लागि त, अनन्त अनन्तसम्मको लागि त इटर्नल लाइफ त स्वर्गमा छ, जो चाहिँ परमेश्वरले उत्तराधिकार उहाँमा भएको सबै कुरा दिनु। उत्तराधिकार भनेको अझ यसलाई प्राविधिक शब्द भन्दा उहाँको सबै कुराहरू हामीले पाउने अधिकार हो, जे छ त्यो हाम्रो पनि हो, उत्तराधिकार भनेको। बुझ्नुभयो नि त्यो कुराहरू। अनि रोमको मण्डलीले पावलले त्यही, आज तपाईँ र हामी परमेश्वरले पनि यही कुरा भन्दै हुन्छ। अध्ययन गर्ने क्रममा धेरै बाइबल अध्ययन गरिन्छ तपाईँ हामी सबैजना, तर परमेश्वरले यो कुरा चाहिँ निश्चित गर्नुहुन्छ कि यो कुराहरूबाट तिमीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरालाई। Praise the Lord, hallelujah. मलाई लाग्छ यो चपेटाहरू हरेक हाम्रो जीवनमा भोगेर आएका छौँ अनि भोग्नुपर्छ, तर परमेश्वरको वचनले त्यही कुरा भन्छ, पावलले त्यही भन्छन्, केही समयको लागि मात्र। अब अन्तमा हाम्रो विश्वास यस्तो हुन्छ जो परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ त्यस्तो अवस्थामा पनि। अनि यहाँनिर भन्नुहुन्छ नेक्स्ट 7 पेजमा भन्नुहुन्छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। Praise the Lord, hallelujah. विश्वासको तुलना कसरी गरिएको छ? आगोबाट खार्दाखेरि, सुनलाई प्युरिटी बनाउँदाखेरि आगोमा हाल्छ अनि त्यो खारिन्छ, त्यो पनि नष्ट हुन्छ, सुन पनि त्यहाँबाट नष्ट हुन्छ, तर तिमीहरू त त्योभन्दा पनि तिमीहरू के भन्छ, सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। यो विश्वास मूल्यवान भनेको मूल्यले तोक्नु सक्दैन, एकदमै धेरै मूल्यको हाम्रो विश्वास। तपाईँ र मैले जो विश्वास गर्छौँ त्यो एकदमै मूल्यवान छ त्यो विश्वास। कसैले तपाईँको विश्वासलाई म किन्नु पर्यो भन्दा त्यो विश्वास उसले किनेर लान सक्दैन मेरो विश्वासलाई, बुझ्नुभयो नि? त्यो मेरो विश्वास म आफूसँग यति मूल्यवान छ, हजुरको विश्वास हजुरसँग यति धेरै मूल्यवान छ, मलाई अलिकति दिदीको विश्वास दिनुहोस् न, म अलिकति पैसा दिन्छु नि भनेर त्यो विश्वासलाई मैले यहाँ थप्न सकिँदैन, म किन्नै सक्दिनँ, किनकि तपाईँको विश्वास यति धेरै मूल्यवान छ, त्यो कसैले पनि लान सक्दैन। भनेपछि सुनभन्दा खारेर, आगोबाट खारेर, आगोले कस्तो गर्छ, छिनभरमा नष्ट गरिदिन्छ। तपाईँ फ्युनरल सरी कहीँ त्यो क्रिमेसन गरेको ठाउँमा जानुभएको छ, छिनभर सेकेन्डमा बडीलाई खरानी बनाइदिन्छ, त्यस्तो हिट फायर हुन्छ आगो। त्यही कुरा गर्छ पत्रुसले, त्यो जाँदाखेरि त्यस्तो हुन्छ। र पनि तिमीहरूको विश्वास चाहिँ यति मूल्यवान छ, त्यही कुराले नै सबै कुरा हामी हकदार हुन सक्छौँ, स्वर्गमा पाउँछौँ भनेर भन्छ। हालेलुया। अब अन्तमा मैले अघि पनि भने, यदि तपाईँहरूको विश्वास ढलपल छ, कसैले तपाईँको विश्वास बिल्ड भएको विश्वासमा आँच पुर्याइदियो, त्यहाँ बिल्ड भइरहेको थियो, ए जवान भाइ बहिनीको लागि नि बिल्ड भइरहेको थियो भने चाहिँ जवानहरूको लागि हो नि यो चाहिँ। फेरि मैले त एकदमै कुरा त साहित्यिक तरिकाले भन्छु, बुझ्दै हुनुहुन्छ कि छैन? म अब इन्डाइरेक्टली भन्यो भने अलिक गाह्रो हुन्छ। सुन्दै हुनुहुन्छ सबैजना जवानहरू? Your faith is building. Building them anybody destroy, that's build your faith. जवानहरूको लागि भन्दैछु मैले। तपाईँको विश्वासमा, हाम्रो राजेनको विश्वासमा बुहारी नानीहरू छन्, कुनै एउटा सुन्दरी अर्को लेडिसले बिल्ड भइरहेको विश्वासमा प्रहार गर्न सक्छ भनेर उदाहरण दिँदैछु मैले। बिल्ड your विश्वास। विश्वास त राम्रो भयो, एउटा केटीले साथै मन परेर के के भनिदियो भने अँ त हो त भन्यो भने के हुन्छ, अब त्यो बिल्ड स्टप भएर डिस्ट्रोय हुन थाल्छ। मैले जवानहरूलाई भनेको, तपाईँको विश्वास राम्रो छ, मेबी फ्युचर त्यस्तो हुनसक्छ, बी केयरफुल। विश्वासलाई बनाउने काम गर्नु, किनकि विश्वास कस्तो महत्त्वपूर्ण छ। सुनलाई आगोले खारेर जाने भन्दा पनि त्यो पनि मूल्यवान विश्वास भने। त्यसले गर्दा म जवानहरूलाई मात्रै भन्दा यहाँ अलिक जवान बाबु आमाहरू राजनलाई भने, समीरलाई, यता हाम्रो नरेशजीहरू जवान जवान हाम्रो लिडर गोलेज्यू सबैलाई भनेको, हाम्रो ज्याकुपहरू सबैलाई, म आफैलाई, हामीलाई पनि हो। किनकि हाम्रो विश्वास बिल्ड भएछ, कसैले हामीले धोका दिन सक्छ हाम्रो विश्वासलाई। कति पास्टरहरू एल्डरहरू पतन भएका छन्, अब त्यो हो त्यही हो, बिल्ड भइरहेको ठाउँमा डिस्ट्रोय गर्दै अर्को आएर हामी होसियारी हुनुपर्छ यो कुराहरूमा। म आशा गर्छु यदि तपाईँहरूको विश्वास तलमाथि भइरहेको थियो भने आजको प्रवचनले अब तपाईँको विश्वासलाई आशा दिएको छ परमेश्वरको प्रवचन, हाम्रो विश्वासलाई। कहिलेकाहीँ म पनि कस्तो लाग्छ, धेरै दुःखहरू सङ्घर्ष गर्दा चाहिँ कस्तो अर्को खालको फिल हुन्छ। मैले एकछिन परमेश्वरलाई कुरालाई मैले भुल्छु, किनकि मेरो दुःखप्रति म जान्छु। तर हाम्रो विश्वास परमेश्वरप्रति रहिरहनुपर्छ। बुझ्नुभयो नि सबैजना, हामीले भुल्नुपर्छ परमेश्वरमा विश्वास गरेर दुःख कष्टहरू सहेर। पावलले त्यही भन्छ रोमी, क्षणभरको दुःखहरू आउँछ, कष्टहरू क्षणभरको त्यो छ, तर अनन्त अन्तसम्मको उत्तराधिकार तिमीले पाउँछौ। त्यो चाहिँ हाम्रो विश्वासद्वारा। Praise the Lord. म आशा गर्छु सबैजना आशिषमय हुनुभएको छ। अब प्रभु भोजतर्फ जान्छु। म एल्डर सामेललाई अगाडि म बोलाउन चाहन्छु, हजुर पनि अगाडि आउनुहुन्छ। पावर पोइन्ट नेक्स्ट चेन्ज गर्नलाई म अनुरोध गर्छु। Praise the Lord, hallelujah. यो साल बितेको हामी पत्तो पाउँदैनौँ। हामी एक त सङ्गतिमा भाइचारा, हाम्रो नातेदार हप्तैपछि हप्तामा 3 दिन हामी सङ्गति गर्न पाउँछौँ। यो समय उमेर बितेको हामीलाई थाहा हुँदैन। मैले अस्ति फिल गर्दै 25 वर्ष एनिभर्सरी, चर्च एनिभर्सरी गर्दाखेरि म जवान अवस्था भएर आउँदाखेरि कसरी मैले यो समय थाहै नपाई मैले काटेँ यत्रो, म आफूलाई त्यस्तो फिल अहिले पनि भइरहेको छ। त्यसले समय बितेको थाहा हुँदैन। अब 2025 को पनि अब यो सेकेन्ड लास्ट मन्थ हो।
अनि अब धेरै सेलिब्रेटको दिनहरू आउँदैछ। अनि प्रभुलाई हामी धन्यवाद दिउँ, जब उहाँ आउनुभयो यो संसारमा हामीले एउटा जीवित आशा दिएर जानुभयो। अनि जो चाहिँ उहाँले उहाँको सम्झनामा गर्ने हामीलाई एउटा भनौँ आज्ञा दिनुभएको छ, त्यो आज्ञालाई आज हामी पुरा गर्न गएछौँ। माथि चित्रमा तपाईँले हेर्दै हुनुहुन्छ नक्सामा, नेपालीबाट चित्र भन्छ नक्सालाई, अनि त्यहाँ हेर्दै हुनुहुन्छ यो चाहिँ अन्तिम रात थियो प्रभुको आफ्नो जीवन दान दिने, हाम्रो निम्ति संसारको निम्ति जीवन दान दिने यो अन्तिम दिन थियो उहाँको। त्यसैले अनि प्रभुले आफ्नो चेलासँग प्रभु भोज गर्नुभयो। त्यहाँ प्रेम भोज, प्रभु भोज, पवित्र भोज भन्छ यसलाई। अनि त्यतिखेर चाहिँ आफ्नो चेलाहरूलाई आज्ञा दिनुभयो, तिमीले चाहिँ म नआउन्जेलसम्म मेरो सम्झनामा तिमीले गर्नेछौ। मण्डलीलाई आज्ञा दिनुभयो कि उहाँको सम्झनामा गर्ने। यो प्रभु भोजले चाहिँ उहाँको सम्झनालाई स्मरण गराउनुहुन्छ, जो तपाईँ र हाम्रो निम्ति उहाँ क्रुसमा मर्नुभयो। नेक्स्ट पेज उहाँ, thank you. यहाँनिर मत्ती 26:26 म हजुर समक्ष पढेर सुनाउन चाहन्छु। त्यहाँनिर आफ्नो चेलासँग बसेर जुन रात उहाँले समय बिताउनु भयो, अनि त्यतिखेर धन्यवाद परमेश्वरलाई दिएर जुन यो विधि, यो पवित्र विधि मण्डलीले तपाईँ हामीलाई सुम्पिनु भयो, त्यही कुरालाई म अलिकति पढेर सुनाउन चाहन्छु। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको पापको प्रायश्चितको लागि बहाइन्छ। यहाँनिर प्रभुले के भन्दै हुन्छ नि, यो मेरो शरीर हो तिमीहरू खाओ भन्ने साधारण हिसाबले हेऱ्यो भने चाहिँ कस्तो कुरा हो भनेर यो भित्र आत्मिक कुराले मात्रै बुझ्ने कुराहरू हुन् यिनीहरू। यहाँ प्रभुले के भन्छ नि, तिनीहरूले भोज खाइरहेको बेला भनेको छ यहाँनिर। अनि येशूले चाहिँ रोटी लिनुभयो र भाँच्नु भयो र अनि भन्नुभयो, यो चाहिँ बडी अफ क्राइस्ट इङ्ग्लिसबाट भन्छ होइन, यो ख्रिस्टको शरीर हो, यसले चाहिँ प्रतिनिधित्व गर्दछ। के भनेको छ भने म त अब क्रुसमा क्रुसिफाई हुन्छु, तर यो रोटीले चाहिँ मेरो प्रतिनिधित्व गर्दछ। बुझ्नुभयो नि, मेरो शरीर हो भनेको मेरो प्रतिनिधित्व गर्दछ। र अनि त्यस पछाडि कचौरा लिएर भन्नुभयो, यसले मेरो रगतको प्रतिनिधित्व गर्छ। यो चाहिँ तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले यसबाट पियो, किनकि यो नयाँ करारको मेरो रगत हो। यो चाहिँ नयाँ करारको अर्को अब शताब्दीको चाहिँ यो चाहिँ परमेश्वरको अब यो चाहिँ यसले चाहिँ पाप मोचन गर्ने, शुद्धिकरण गर्ने कुराहरू गर्छ, जो चाहिँ धेरैको पापको निम्ति बगाइएको हो यो रगत भनेर यहाँनिर यसरी उल्लेख गरिएको छ। त्यसैले हेर्दाखेरि रोटीको तपाईँले पिस पाउनुहुन्छ, टुक्रा पाउनुहुन्छ एल्डर बाबाट, उहाँको हातको बाहुलीबाट, अनि यहाँ कचौराबाट तपाईँले आफै लान सक्नुहुन्छ दाखरस। त्यो चाहिँ प्रभुसँगको हाम्रोसँगको सम्बन्ध हो कि उहाँले हाम्रो निम्ति बगाउनु भएको त्यो बहुमूल्य रगतको कुरालाई स्मरण गरिएको छ। प्रेज the Lord. यो हामीले गर्व गर्नुपर्छ अनि परमेश्वरमा धन्यवादी हुनुपर्छ, किनकि हामीले धर्म कर्म गरेर कति पूजापाठ गरेर हामीले पुण्य खोजिरहेको थियौँ, हाम्रो पाप मोक्ष खोजिरहेको थियौँ, तर यो पापको प्रायश्चित हुन त मानिसको रूप धारण लिएर ईश्वरको पुत्र आउनुभयो र अनि क्रुसिफाई हुनुभयो अनि आफ्नो चेलाहरू त्यो आज्ञा दिनुभयो। आज तपाईँ र हामी जब कि चेलासँग प्रभुले कुरा गर्दै हुन्थ्यो, आज वचनद्वारा प्रभु तपाईँ हामीसँग कुरा गर्दै हुन्छ। यसमा चाहिँ तपाईँ हामीले विश्वासद्वारा हामीले स्वीकार्नुपर्छ, हामीले प्रभुसँग धन्यवादी हुनुपर्छ, हामीले गरेको कार्यहरूलाई पश्चाताप गर्नुपर्छ, क्षमा माग्नुपर्छ। प्रभु तपाईँले मेरो निम्ति पाप भोग्नुभयो, आज मैले जीवित आशा पाएको छु भनेर हामी गर्व गर्नुपर्छ अनि परमेश्वरलाई स्तुतिगान गर्नुपर्छ। र आउनुहोस् अब हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। अब मलाई लाग्छ म धेरै लामो कुरा गर्दिनँ, पछिको दिनमा फेरि अझै हामी कुरा गरौँला। अनि आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा स्तुति होस्, तपाईँलाई जय जयकार गर्दछौँ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, सारा सृष्टिको परमेश्वर, जुन तपाईँको आज्ञालाई आज हामी पुरा गर्न गइरहेका छौँ। प्रभु तपाईँको ब्लेसिङ दिनुहोस्, हामी सबैलाई आशिष दिनुहोस्। तपाईँले हाम्रो निम्ति क्रुसमा बलि हुनुभयो, हामीलाई अनन्त अनन्त जीवन दिनको निम्ति हामी कृतज्ञ भई तपाईँलाई दण्डवत गर्छौँ। प्रभु जुन तपाईँले दिनुभएको महान आज्ञालाई हामी गड वर्सिप चर्च परिवारहरू आज सहभागी छौँ, हामी सबैलाई आशिष दिनुहोस्। धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना छौँ, हामीलाई सधैँ माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। हुन्छ, प्रभुको दासले भजन गाउनुहुनेछ। अनि सरी, एल्डर बाले कस्तो सानो भएर त्यो त कस्तो सानो भएर पस्यो। तब प्रभु येशूले रोटी लिनुभयो अनि भाँच्नुभयो र अनि भन्नुभयो, यो मेरो शरीर हो, र आफ्नो चेलालाई दिनुभयो। त्यसै गरेर कचौरा पनि लिनुभयो र भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैको पापको प्रायश्चितको लागि बहाइन्छ। Thank you God. हुन्छ, प्रभुको दासले भजन गाउनुहुन्छ। सदा चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ लाइनमा।
अचम्मको प्यार
Praise the Lord. God bless you.
ईश्वर सृजनहार, स्वर्गको सुखलाई त्यागेर आए पापी बचाउन तयार।
Praise the Lord. God bless you. God bless you.
कति अचम्मको प्यार, नररूप धारण गरेर उनले प्रचारे सुसमाचार।
God bless you. God bless you. God bless you. God bless you.
पापीको पापको दुखीको दुःखो उठाए उनले भार।
God bless you. God bless you.
आश्चर्य कर्म गरेर उनले देखाए महिमा अपार।
God bless you. God bless you. God bless you. God bless you.
आश्चर्य कर्म गरेर उनले देखाए महिमा अपार।
God bless you. God bless you.
यी सबको बदली पाए उनले क्रुसैको गरुङ भार।
God bless you. God bless you. God bless you. God bless you.
कति अचम्मको प्यार ईश्वर सृजनहार,
Sorry.
स्वर्गको सुखलाई त्यागेर आए पापी बचाउन तयार।
एलिलाई पनि
स्वर्गको सुखलाई त्यागेर आए पापी बचाउन तयार।
God bless you. God bless you. God bless you. हुन्छ, यसलाई सामेलले प्रार्थना गर्नुहुन्छ। Thank you.
प्रार्थना गर्दछौँ। आज प्रभु तपाईँ परमेश्वर संसारमा आएको प्रभु परमेश्वर मानिसको रूपमा धारण गरेर आउनुभयो र यी सबै कुराहरू हामीलाई सिकाएर तपाईँ परमेश्वर जानुभएको छ। परमेश्वर पिता दाहिने हातमा बस्नुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई विशेष धन्यवाद। हामी आज प्रभु सम्झनाको रूपमा हामी गरिरहेका छौँ। प्रभु परमेश्वरको सम्झनाको रूपमा प्रभु परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्, हामी खान्छौँ पिउँछौँ, तपाईँको शरीर तपाईँको महिमा होस्। धन्यवाद सबै कुरा प्रभु येशूको नाममा।
हुन्छ, हामी सबैजना एकसाथ रोटी खानेछौँ अनि प्रार्थना गर्नेछौँ।